र दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङज्यू यहाँ आउनु भएको छ, उहाँले धन्यवाद ज्ञापन गरिसक्नुभयो। गरिसकेर श्रमदाताहरू, टुचन टोली सबैलाई, कर्मचारीहरूलाई, जो जो कलाकारहरूलाई उहाँले धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। र अब यहाँनिर सेलिब्रेसन, अब मेयर साहबले नै सुरुवात गर्नु पर्यो।
सुरुवात गर्नु पर्यो मेयर साहबले। आज स्याम्पू आउनु भएको छैन क्यारे।
होइन, जुन गरेको नि
साबुन छ यहाँ, साबुन उयो
कसरी तानेर।
यो साबुनले नुहाइदिने, यो साबुनले हुन्छ।
बाजे फेरि धन्यवाद भनिदिनुहोस्।
हाम्रो मेयर साहबलाई धन्यवाद।
धन्यवाद मेयर साहबलाई, धन्यवाद, धन्यवाद। ल राजु पोखरेल सर जो कार्यकारी निर्देशक हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डको, उहाँले पनि नुहाउनु भयो टाउको। मेयर साहब यता गीत गुन्जिरहेको छ हाम्रो पछाडि पृष्ठभूमिमा। मेयर साहब फेरि बाजे के भयो अरे?
रोग कष्ट हरण हुनु, कोकाको पानीले नुहाएर दुनियाँलाई खुसी पार्नु भएको छ।
हराउनु हो छ
धेरै उत्तरोत्तरको प्रगति हुनु हाम्रो मेयर साहबको।
पक्कै पनि धन्यवाद।
धन्यवाद।
हाम्रो काजीमान बा 88 वर्ष पुग्नुभयो, सबभन्दा यङ्गेस्ट श्रमदाता हुनुहुन्छ। र यसरी ल मेयर साहबले आज पनि नुहाइदिनु भयो। ल ल ल ल ल ल, एकदमै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। पवित्र कोकाको पानी जसलाई हिन्दू धर्म अनुसार एकदमै पवित्र मानिन्छ। र सन्तोष लिम्बू धरान 11 नगरकोट बान्डाडा, उहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, तर मेयर हर्क साम्पाङको हरेक अभियानमा निरन्तर निस्वार्थ ढङ्गले साथ सहयोग गरिराख्नु भएको छ। उहाँले कुनै राजनीतिक आँखाले हेर्नु भएको छैन यो अभियानहरूलाई, यो विकासको अभियान हो भनेर, यो देश बनाउने अभियान हो भनेर उहाँले साथ सहयोग गर्नुभएको छ। हाम्रो टिचर हुनुहुन्छ उहाँ। तपाईँ ननुहाउने? कहिले नुहाउनु हो? अस्ति शनिबार। ए तपाईँ नुहाउनु पर्थ्यो। यो बाजेलाई पनि तान्नु है। टोचन टोलीलाई, टोचन टोली खै, टोचन टोली, टोचन टोली ल्याउनु पर्यो अरे। टोचन टोली, टोचन टोली, टोचन टोली।
अरे हाल्छु कि हाल्दिनँ फेरि, अल्छी लागिहाल्छ। भिडियो बनाउनु त ठिक हो, हाल्नु चाहिँ अल्छी लाग्छ क्या।
तपाईँ ननुहाउने? ननुहाउने तपाईँ?
नुहाइसक्यो भाइ अघि नै। नुहाएर मात्रै शुद्धता हुँदैन, मन सफा हुनुपर्छ, तब शुद्धता हुन्छ।
ए गजब गजब गजब। ल
यहाँ भाइले माछा बाँका।
पानी ल्याइपुर्याएका थिएनौँ, तर सर्दु खोलामै मैले श्रमदाताहरूलाई धन्यवाद दिइसकेको अवस्था छ भने आज पनि मैले यहाँलाई धन्यवाद दिइराखेको छु। र यो उपरान्त चाहिँ अब यति नै हो धन्यवाद। फेरि यसकै लागि धन्यवाद दिइरह्यो भने काम पाउँदैन रहेछ है। खाने पानी मैले अहिले भर्खर एउटा चाहिँ के अरे ऊ भेटाएँ, क्लिप भेटाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो क्लिपमा के छ भन्दाखेरि एउटा सानो पाइप रहेछ, यत्रो कालो पाइप, त्यहाँनिर चाहिँ नि त्यो गाग्री जुधाएर दिदी बहिनीहरू झगडा गरिराखेको अहिले भाइरल भएको छैन, हो कि? हिजो त्यो नियति हाम्रो पनि थियो, थिएन? छिमेकीसँग बाँच्नुपर्ने होइन, दाजुभाइ झगडा गर्नुपर्ने है, जेठानी देउरानी झगडा गर्नुपर्ने कँधेरमा त्यो स्थिति थियो। त्यसलाई बिस्तारै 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 समाधान गर्दैछ। यो तपाईँले देख्दै गर्नुभएको यो पानी, यो कुलो जस्तो बगेर आउने प्राकृतिक हिसाबले आउने पानी हो। राम्रो बुझौँ है। खाने पानीको जोगाउ हामीले दुई किसिमले गर्ने, एउटा प्रविधि प्रयोग गरेर होइन, अप्राकृतिक तरिकाले जङ्गलमा बोरिङ गरेर त्यहाँबाट निकालेर पम्पले लिफ्ट गरेर पनि पाउँछौँ। त्यसो गर्दा चाहिँ है, त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जङ्गल सुक्न सक्छ कालान्तरमा गएर, त्यहाँभित्र दुलो पर्न सक्छ, विभिन्न समस्याहरू हुन सक्छ। र त्योभन्दा पनि तपाईँको चाहिँ त्यो बुझिएन भने यति बुझ्नुहोस्, अस्तिको महिना मात्रै हामीले 44 लाखको बिजुलीको बिल तिर्यौँ। कतिको तिर्यौँ? 44 लाखको मात्रै बिजुलीको बिल मात्रै 44 लाख है। अहिले यो ट्याङ्कीमा दुईटा स्रोत छ, जम्मा जम्मा तिनवटा स्रोत छ भनौँ न, दुईटा कोकाको पाइप, एउटा तल बोरिङ गरेर लिएको। त्यो बोरिङ गरेर लिएकोबाट पनि पानी त आउँछ, तर प्रत्येक सेकेन्ड हजारौँ हजार बिल आइरहेको हुन्छ है, प्रत्येक मिनट हजारौँ बिल आइरहेको। तर यो पानी भनेको प्राकृतिक हिसाबले कुलो जस्तो बग्दै आएको पानी हो। यसको लागि चाहिँ अब फटाहरूले काटिदिने, डढेलो लगाइदिने बाहेक खर्च छैन। खर्च छ? छैन। यो आइरहन्छ, हेर्नु त त्यहाँ है। यस्तो तपाईँको छैन टन्टलापुर घाम भएको सुखाइयामा यतिको पानी आइराख्नु भनेको त ठुलो उपलब्धि हो। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ, तर कोकाको पानी जोड्ने भनेको is the biggest achievement that we have achieve भनेको हामी सबैले प्रयासले, हाम्रो प्रयासले अहिलेसम्मको श्रमदानको सबैभन्दा ठुलो उपलब्धि हो कोका खानेपानी समायोजना 1, जसले विश्व रेकर्ड राख्यो, र कोका समायोजना खानेपानी समायोजना 2 जुन अहिले भर्खर उद्घाटन भएको छ। इनफ्याक्ट तपाईँको घरमा पनि यो आइसक्यो। र यो पानी ल्याउनको लागि तपाईँहरूले मलाई भिरमा पाइप तान्न सघाउनु भयो होइन, भिर पाखामा मलाई फायर लेन बनाउन सघाउनु भयो। टुचनमा काम गर्ने दाजुभाइहरूले पनि अस्ति भन्नुभयो हामीलाई त सहयोग गर्ने के धन्यवाद दिनु भएन अरे भन्ने मन दुखाउ थियो जस्तो लाग्यो, तर I have plan, म सबै कुरा भनिरहेको छु। कामै सकेको छैन कताबाट धन्यवाद दिने होइन। त्यहाँ एउटा टोचन लागिसकेको थियो त, थिएन, ऊ त्यहाँ पनि थिएन। त्यसले गर्दाखेरि मैले त्यतिखेर धन्यवाद नदिएको क्या, आज दिएको। सबै श्रमदाता, सबै कर्मचारी, सबैजनालाई होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो टुचन टोलीले, त्यो सन्तोष लिम्बू लगायतका चाहिँ हाम्रो बले भाइ लगायत फेरि दुईजनाको मात्रै नामले भनेर स्टेटस नलेख्नु, लेख्दा पनि फरक चाहिँ पर्दैन। भनौँ न सबैको नाम त मलाई थाहा छैन, त्यो टोली नभएको भए फेरि आउनेवाला थिएन है। त्यसले गर्दा त्यो फिनिसिङ टोली सबैले नै हामीले चाहिँ भूमिका खेल्यौँ र यहाँहरू सबैजनाले गर्दाखेरि यो आज सम्भव भएको छ। अब अन्त्यमा होइन मैले धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ नि गायक, गायिका, कलाकार सबैजनालाई। आज थुप्रैजनाले हामीले चाहिँ निम्तो गरेका थियौँ, तर यस्तो गर्मी छ, एसी चलिराखेको छ, गर्मी भएको छ, के लाग्थ्यो गर्मी, घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बनाउने। कलाकारहरू पनि श्रमदातै हो। कलाकारसँग कला हुन्छ, कलादान गर्नुभयो हिजो रातभरि 1 बजीसम्म नाच्दा नाच्दा पानी परिराखेको थियो र पनि नाचियो। जिउ छाडा त जिउ छाडै परिएछ होइन, जिउ छाडा त जिउ छाडै परिएछ, पानी परिराखेको छ गाँठे यस्तो यस्तो हल्लिराखेको, यसो हेर्छु 1 बजिराखेको।
भन्नुको मतलब कलाकारज्यूहरूले जुन धरानको विकासका लागि, हाम्रो श्रमको अभियानका लागि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने कुरा के नहोस्, कोकाको पानी किन नहोस्, विभिन्न समयमा उहाँहरूले चाहिँ हामीलाई योगदान गरिराख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु एउटा अगुवा श्रमदाताको हैसियतले, धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतले र हामी सबैजनाको तर्फबाट उहाँहरूलाई धन्यवाद छ। केही कलाकारहरू गइसक्नुभयो है, उहाँको सो थुप्रो हुन्छ, कोही गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ, एकछिन आउनुहुन्छ होला, उहाँहरूलाई स्वागत छ। उहाँहरू यहाँ आउनु नभ्याए पनि हामीले सम्झेका छौँ होइन, हृदयभरिको सम्झना हामीसँग छ। तपाईँहरूले गर्नुभएको यो खानेपानीको लागि होइन, हामीले चालिरहेको अभियानमा पुर्याउनु भएको योगदान चिरकालसम्म स्मरणीय रहनेछ। हामी सम्झनेछौँ। मिठा सम्झनाहरू बनाउनुपर्छ जीवनमा है। मैले भन्ने गर्छु नि, आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन यो धरतीमा। तपाईँहरूमध्ये आधी जति मै जस्तो हुनुहुन्न, तर हामीले गरेका सुकार्यहरू, हामीले रचेका इतिहासहरू सधैँभरि स्मरण रहनेछ है, स्मरणीय रहनेछ। हामी मरेर जान्छौँ, जन्मेपछि जो पनि मरेर जान्छ, तर हामी मर्नु अगाडि हामीले गरेको सुकर्महरूको याद हुनेछ, त्यो किताब हुनेछ, त्यो इतिहास हुनेछ। जुन इतिहासहरू पढेर हाम्रा आगामी पिँढीहरू, आउँदा पिँढीहरू तपाईँको चाहिँ होइन, उहाँहरूले चाहिँ असल शिक्षा प्राप्त गर्नुहुनेछ। त्यो चिज हो, त्यो उदाहरण हामीले दिएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कलाकार टोलीलाई। हाम्रो पूर्ण सरले होइन, ब्रिटिस भूतपूर्व सैनिकको एउटा सङ्गठनको प्रतिनिधित्व गरेर आउनुभएको छ। काजीमान दाजु त्यस्तै हुनुहुन्छ, यहाँ हाम्रो सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। कोही कसैलाई मैले भन्न छुटाएको छु भने I beg pardon. हाम्रो के भन्छ अरे, होप धरानबाट कोही आउनुभएको छ भने प्रतिनिधिज्यूहरू प्लिज आइदिनु होला, किनभने हामीले, मैले अघि भने यो यो भनेर हामीले लेखेर दिएको थिएनौँ, स्क्रिप्टेड थिएन। होप धरानबाट आउनुभएको छ भने कोही प्रतिनिधि आइदिनु होला। र यसरी हामीले चाहिँ नि एकअर्कालाई धन्यवाद दिनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, मान्छेलाई ठुलो कुरो चाहिएको छैन, मैले श्रमदातालाई केही दिएको छैन, तर यो देश बनाउनका लागि आउनुपर्छ भनेर आह्वान गरेर आउँदाखेरि मैले धन्यवाद दिएको छु। मान्छे मैले धन्यवाद दिँदाखेरि मात्रै पनि काम हुँदो रहेछ होइन, भनेपछि धन्यवाद किन नदिने, सम्मान किन नगर्ने भन्ने चिज। जीवनमा बाँच्दाखेरि धारे हात लगाएर अरूप्रति चाहिँ नराम्रो होइन, तपाईँको ईर्ष्या, डाहा, क्रोध, रिस, राग पालेर बाँच्नु हुँदैन। म सबैजनालाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै कलाकारहरू आउनुभएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। धन्यवाद दिने पनि मै, उद्घोषक पनि मै, सभापति पनि मै, जस्तो जस्तो स्थितिमा छौँ हामी अहिले। कोही हुनुहुन्छ भने सौरभ श्रेष्ठज्यू आउनु भएको छ भने आउनु होला, यता यता आउनु होला, नलजाइकन। यो कार्यक्रम हाम्रै हो है, यो कार्यक्रम हाम्रै हो, तपाईँ हाम्रै हो कार्यक्रम। ल यो चिज छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू को आउनु? ल यहाँ भन्नु तपाईँले। अब फेरि अलिक ब्रेक लिएँ मैले, खोइ यता ल्याउनु। ल हस्, thank you.
हजुर, हाम्रो सौरभ सर पनि आइसक्नु भएको छ सौरभ इन्टरटेनमेन्टबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अनि महेश उहाँ सौगात रिजाल
यसै गरी हाम्रो उद्घोषक दाजु हुनुहुन्छ महेश लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीका साथ उहाँलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद हाम्रो।
उहाँको चाहिँ म कन्फ्युज भएँ। अनि सौरभ अर्को प्रदेश
यसै गरी पुनः धन्यवाद ज्ञापन गर्ने कार्यक्रमलाई हाम्रो प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सौगात लिम्बूज्यूलाई, सरी प्रदेश लिम्बूज्यूलाई। फेरि पुनः धन्यवाद गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ। प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
प्रदेश लिम्बुजीलाई।
ल यस्तो छ हाम्रो कार्यक्रम त, इन्फर्मल पनि इन्फर्मल टु इन्फर्मल छ। फेरि मैले अघिको के अरे पछाडि फेरि कन्टिन्यू गरेँ। र अहिले भर्खरै पनि हाम्रो कलाकार आउनु भएको छ, उहाँहरूले कला दान गरेर हामीले जसरी चाहिँ पसिना बगाउँछौँ त्यसरी नै स्टेजमा उहाँहरूले पर्फर्म गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले जोरदार तालीले सम्मान गरौँ हामी सबैजना श्रमदाता है। र हामी मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बिगार्नु हुँदैन। निर्माणका कार्य, सेवाका कार्य, सेवा विस्तारका कार्यहरूमा चाहिँ हामी सधैँभरि यसरी जुटिरहौँ। म यो भन्न चाहन्छु, धेरै लामो बोलिसकेको छु मैले अघि नै, होइन? फेरि एकचोटि मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने, एकछिन 2 मिनट सन्ना सर बोलाउँछु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने। मैले उहाँलाई नै अलिकति अ बिग म्यान है इन the middle मैले राख्न चाहेँ, होइन? उता फर्किनु न। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, यता फर्किनु त। देश सोच्न सकौँ म देश बोल्न सकौँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि सकौँ। है, यति पवित्र नारालाई छातीमा टाँसेर हिँड्ने मान्छे हो श्रमदाता, जो इमान्दार हुन्छ, जसले 10 नङ्गा खियाएर पसिना बगाएर आफ्नो तपाईँको चाहिँ कमाई खानुपर्छ, चोरेर ठगेर ढाँटेर दलेर छलेर खानु हुँदैन भन्ने मान्यता आफू बोक्छ र अरूलाई पनि त्यो मान्यता। त्यो सभ्यता हो श्रमदान। तपाईँहरूलाई लाग्ला एउटा पाइप ल्यायो, ढुङ्गा बोक्यो, यसो खायो, 2 लिटर पानी भन्ने लाग्ला, न है, त्यति मात्रै होइन। यो भनेको त्यो चेतनाको अभियान। तपाईँहरू सबैजना त्यो अभियानमा जोडिनुभएका एउटा अभियन्ता हुनुहुन्छ, होइन? पसिना बगाउने एउटा मान्छे हुनुहुन्छ। मैले तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। हामी त्यसरी बनाउनु पर्यो देश। एउटा संस्कार, एउटा संस्कृतिको सुरुवात हो यो। हामीले श्रम संस्कृति पार्क बनाएका छौँ। आज हजारौँका सङ्ख्यामा मान्छेहरू त्यहाँ भिजिट गर्न आउनुहुन्छ। त्यो श्रम संस्कृति पार्कले भन्न खोजेको के हो, देखाउन खोजेको के हो भन्दाखेरि काम गर्नुपर्छ, काम जस्तै पनि गर्नु है, चाहे त्यो ढुङ्गा बोक्ने होस्, चाहे त्यो बिरुवा रोप्ने होस्, चाहे त्यो गोबर मल बोक्ने होस् या जेसुकै होस्, तर काम सानो हुँदैन। सबै मिलेर काम गऱ्यौँ भने त्यसको प्रतिफल, त्यसको परिणाम राम्रो आउँछ, असल आउँछ, महत्त्वपूर्ण आउँछ र महान परिणाम आउँछ भन्ने कुरा उदाहरणहरूले दिन्छ। त्यो सबै कुरा हामी तपाईँ सबै मिलेर बनायौँ। अब अर्को हप्तादेखि हाम्रो श्रमदान त्यही श्रम संस्कृति पार्कलाई आउँदो बाढीले क्षति नगरोस् भनेर चाहिँ त्यसका पर्खालहरू ठोक्ने काम हामी गर्छौँ। हामीले काम गर्न 2 हप्ता चाहिँ रेस्ट गरेको जस्तो छ, होइन? तर एकछिन फेरि नाचगाना हुन्छ। अस्ति 12 बजीदेखि 10 बजीसम्म मात्रै नाचिएछ भन्नु नमिलेको होइन, अलिअलि अलिअलि नाच्नु पनि पर्छ। यो श्रम अभियानले हामीलाई हाँस्न सिकाएको छ, सँगै मिलेर काम गर्दै बाँच्न सिकाएको छ। हामी हिजो घरमा कुजे भएर बसिरहेका थियौँ, थिएनौँ है? दुनियाँ पिङे भन्यो, होइन, टेन्सन भयो भने अलिकति खायो, होइन? बिहान उठेर ए हुने मान्छेहरू अहिले है जस्तो भइसक्यो भन्नु नमिलेको, भन्नु नमिलेको। भन्नुको मतलब कुलत र होइन विसङ्गतिको विरुद्धको एउटा चाहिँ सृजना र एउटा विकासको एउटा चेतनाको अभियान पनि हो नि श्रमदान है। यतिका धेरै मान्छे भेला भएर एउटै भाँडामा भात कतिखेर खाइन्छ त? श्रमदानमा खाइन्छ। हुन त अरू बेला पनि खाइन्छ होला, बिहे पटुलो के के हुँदा, तर श्रमदानमा भात खाइन्छ। जब एउटै भाँडाको भात खाइन्छ नि अनि माया बढ्छ क्या, होइन? किनभने परिवारमा एउटै भाँडाको भात खान्छौँ हामी, हो कि होइन? हो कि होइन? हो। मिठो नमिठो जे जस्तै होस्, हामीले चाहिँ नि होइन त्यो एउटै भाँडाको भात खाने संस्कार, त्यो एउटा समाजको निर्माण पनि हो श्रमदान। यसरी पनि हामीले बुझ्नु। म यहाँहरू सबैजनालाई अब यो श्रमदानको व्याख्या गर्दै गएन भने रात पर्छ, नभनौँ, धेरै बोर लागिसक्यो होला अघि अघिदेखि, होइन? ब्याट्री डाउन भइसक्यो, लामो बोले बोले गर्छ भनेर।
केही छैन। अब हाम्रो चाहिँ पानीलाई हामी छुन जान्छौँ। मैले त अब छुइसकेको, तपाईँहरूले अब त्यहाँनिर चाहिँ हामी होइन नुहाउँछौँ र यहाँनिर गीतहरू बज्छन्। अभियसली हाम्रो चाहिँ सुनिता थेगिमको गीत बज्छ, तर उहाँलाई गीत गाउन चाहिँ हामी लाउँदैनौँ। We'll dance, we'll dance anyways. हाम्रो नोगेन भाइ होइन, उहाँ पनि एउटा चाहिँ राइजिङ स्टारको रूपमा हुनुहुन्छ। उठिदिनुहोस् न, उताबाट देख्नु भएन क्या, यो त ठुलो स्टेज पो त है। ए हेर्नु त 10-12वटा क्यामेरा छ, कस्तो छ नोगेन हाम्रो चाहिँ उहाँ हिजोको त्यो गीत त दुईजनाको रहेछ, राम्रो लाग्यो। के अरे हल्ला मात्रै भयो, के के जति भागी जाने सल्लाह, राम्रो लाग्यो। अलिकति नाच्नुपर्छ। प्रसादजी कता हो, गीत छ कि छैन? हाम्रो उमेश सर, उहाँसँग झन्डै मेरो लभ परेको हिजो भरे त छोरा मान्छे रहेछ र मात्रै, नत्र म त प्रपोज गर्नु पर्यो भन्दै थिएँ। एनिवेज, तपाईँको डान्स चाहिँ कहाँ सिक्नु भएको हो? यति राम्रो नाच्नुहुन्छ होइन, यति ठुलो ट्यालेन्ट है, फेरि धरानमै हुनुहुँदो रहेछ उहाँ होइन। त्यसले गर्दा पनि म चाहिँ हुन्थ्यो त्यसो भन्दा फेरि हामी चाहिँ के हो भनेर फेरि स्ट्याटसमा आओस् है। बस्नुहोस्। हाम्रो उमेश सर है, उहाँ फुलदेखि आमा, उहाँले अस्ति पनि एकचोटि हामीले अलिकति छोटो नोटिसमा पनि आएर होइन सोमा पनि एन्टरटेन गराउनु भएको थियो र हिजो पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। धरान 11 निवासी हुनुहुँदो रहेछ। हाम्रो काजीमान गुरुङ दाजु, तपाईँले उठ्नु पर्दैन, उहाँ हाम्रो सबभन्दा the youngest श्रमदाता है, 87 वर्ष मात्रैको the youngest श्रमदाता होइन। हाम्रो उमेर मिल्छ, हाम्रो उमेर मिल्छ नि, केही छैन। हाम्रो दाजु यत्रो उमेरमा पनि हामीलाई श्रमदानमा एभ्री विक आएर होइन हौसला बढाइदिनुहुन्छ। कस्तो लाग्छ क्या सम्झिँदाखेरि। कोही कोही युवा चाहिँ दिनभरि क्यारम बोर्ड खेल्छ भन्ने छ, अनि त्यही भएर मैले एउटा हल्लाउँदै हल्लाउँदै भन्ने गीत पनि बनाएँ। गाउँ त गाउँदिनँ नि, भरे गाउँछु। युवा चाहिँ हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै होइन दिनभरिको क्यारम बोर्ड लुडो अनि तास, बेलुकी पख भट्टी छिरे उतै बस्यो बास। अनि उहाँ चाहिँ तपाईँको चाहिँ कोका खोलामा डोरीले जुत्ता बाँधिराखेको रहेछ क्या। अनि तपाईँ त आउनु पर्दैन, होइन म त पानी भए पनि बोक्छु नि भन्नुहुन्छ क्या। यस्तो माया लाग्छ है। 87 वर्षको उमेर पुगेको एउटा वृद्ध होइन, ज्येष्ठ नागरिक सिनियर सिटिजनलाई यो देशको माया लागेको, यो देशमा विकास होस्, सेवा सुविधा होस् भन्ने चेतनाले उठेर उहाँ भने तन्नेरी तरुनी चाहिँ, तर हामी पनि तन्नेरी तरुनी नै हो है फेरि। भन्नुको मतलब युवाले अझै बुझेको छैन कुरा। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सरले पनि हिजो, प्रदेश सरले पनि हिजो पर्फर्म गर्नुभयो होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। सुमधुर गीत सङ्गीतले सधैँभरि होइन, हिजोको चाहिँ अलिक फरक थियो, कुन अर्थमा भन्दाखेरि होइन, तपाईँहरूले गर्नुभएको योगदानले चाहिँ विकासको कुरा थियो होइन, सेवा सुविधा तिर्खाएको मान्छेलाई पानी खुवाउने पुण्यको कार्य थियो। त्यसरी यहाँहरूले उसको मूल्याङ्कनका साथ बुझिदिनुहोस् आज्ञा अनुरोध गर्न चाहन्छु भने हाम्रो महेश लिम्बू सर, उहाँले थुप्रैचोटि हाम्रो चाहिँ कार्यक्रममा उद्घोषण गरिसक्नु भएको छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ राम्रो, उहाँको त्यो भोकल मलाई मनपर्छ। गीत गाउनु भएको छैन सरले? गीत गाउनु त एकचोटि राजेश फेरि त्यसो भए फेरि हुन्छ, उदय सोताङ चाहिँ भन्दा हुन्छ ल। उदय सोताङ खाइराखेको देशमा सबभन्दा ठुलो उदय सोताङ हो नि त गर्ने। उहाँको त्यस्तो बाक्लो भोइस क्या, काइन्ड अफ हस्की भन्छ कि के भन्छ भन्छ त्यो छ। टोनका साथ चाहिँ उहाँले योगदान गर्नुभएको छ। सुम्निमा पारुहाङ साँझमा पनि उहाँको योगदान छ, त्योभन्दा अगाडि कोका कन्सर्टमा पनि उहाँको योगदान छ। र यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब यता दुई भाइलाई मैले धन्यवाद दिनैपर्छ, दुई भाइ तिन भाइलाई होइन, हाम्रो सौरभ रिजाल, सरी है, सौगात रिजाल हाम्रो सर, उहाँ चाहिँ हाम्रो के अरे सौरभ सर बिचमा उभिनुहुने सरको एकदम साथी होइन, एकदम साथी।
सौगात।
विदाउट हिम is nothing भन्नु मिल्दैन। माइन्ड नगर्नु, फेरि अलिकति यसो हाँसौँ भनेर मात्रै हो। हाम्रो सौरभजी धेरै बोल्नुहुन्न, धेरै बोल्नुहुन्न हो भन्नुहुन्छ है, काम चाहिँ फेरि खतरा गर्ने, धरानमा भए भरको कन्सर्ट उहाँले नै बनाउनु है।
त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान छ। हाम्रो सौगात सरलाई पनि हृदयदेखि सम्मान छ। मनोज रणपाल सर होइन, टिममा भनेपछि उहाँ त्यही त, उहाँ के अरे सेन्टरमा साइडमा है, उहाँहरूले चाहिँ यो कुरालाई, यो इभेन्टलाई पोसिबल बनाइदिनु भएको छ। हामी मिना सिंह दिदीलाई सम्झन चाहन्छौँ। उहाँ कता हुनुहुन्छ त बिजी, एकछिन आउनुहुन्छ होला है, कलाकारहरूसँग हुनुहुन्छ। हृदयदेखि धन्यवाद छ सबैजनालाई। तपाईँहरूले गर्दाखेरि होइन हाम्रो कार्यक्रममा सुनमा सुगन्ध, हाम्रो अभियानमा होइन तपाईँको चाहिँ जोडबल मिलेको छ, योगदान मिलेको छ। सधैँभरि यसरी नै सङ्गीतलाई पनि विकाससँग, देशको प्रगोन्नति प्रगतिसँग जोड्न सकेको हौँ। हामी सबैलाई शुभकामना छ। मलाई पनि र अन्त्यमा मैले यहाँ धन्यवाद दिन चाहेको कुरा हाम्रो पत्रकारज्यूहरूलाई छ। हाम्रो पत्रकारमा चाहिँ थुप्रैजना हुनुहुन्छ यहाँ होइन, यति मात्रै होइन अरू पनि हुनुहुन्छ, छुट्नु भएको छ, के अरे केही कारण होला, उहाँहरू अरूतिर पनि इभेन्ट्स भइराखेको होला। र पत्रकार बिना यो तपाईँको चाहिँ कार्यक्रम सम्भव हुँदैन। म आफै पनि अघोषित मिडियाकर्मी हुँ भनेर भन्न नमिलेको। मेरो फेसबुक पेज छ, त्यो फेसबुक पेज नहेरी म बस्नै सक्दिनँ। एक दिन फेसबुक पेज हेरेन भने के गरिएन के गरिएन जस्तो लाग्छ है। भन्नुको मतलब मिडियासँग अत्यन्तै नजिक भएको मान्छे र म मिडियालाई माया पनि गर्छु, टाइम पनि दिन्छु। काठमाडौँमा अस्ति भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ मिडियालाई साँच्चै टाइम दिनुहुन्छ, अरूले त हो, म चाहिँ टाइम दिन्छु, किनभने मैले मेरो कुरा सुनाउनु छ। अब मिडिया छैन भने कहाँ कसरी सुनाउने भन्ने पनि हो। त्यसले गर्दाखेरि मिडियाकर्मी साथीहरूले होइन, तपाईँहरूले चाहिँ भिरपाखामा आएर सुट गरिदिनेदेखि लिएर यस्ता अभियानदेखि लिएर सहयोग अभियान हरेक कुरामा तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरू नभएको भए यो अभियान यहाँसम्म आउनेवाला थिएन। यो अर्थमा मैले यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
ल दर्शक महानुभावहरू, अहिले त्यो सम्मान कार्यक्रम चलिरहेको छ र यो दोस्रो कोका खानेपानी दोस्रो आयोजनाको पानी यसरी यहाँ आइरहेको छ। पहिलो आयोजनाको पानीलाई पनि यो ट्याङ्कीमा, विष्णुचोकको ट्याङ्कीमा ल्याइएको थियो र यसरी नै यहाँ पनि पछि सेलिब्रेसन सम्मान कार्यक्रम भएको थियो त्यतिखेर, त्यो मलाई याद छ। र अहिले पुनः दोस्रो आयोजनाको पानी पनि यसरी यहाँनिर योभन्दा अगाडि गएको शनिबार पनि सेलिब्रेसन भइसकेको छ र यो आज पनि यहाँनिर एक किसिमले सेलिब्रेसनै भनौँ र विशेष गरी यहाँनिर टुचन टोलीलाई र विशेष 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 श्रमदाताहरूलाई सम्मान छ भइरहेको छ। र अर्को कुरा चाहिँ कलाकारहरू जो हिजो राति मात्रै दोस्रो सुम्निमा कोका खानेपानी आयोजना च्यारिटी कन्सर्ट भएको थियो, त्यो कन्सर्टमा निःशुल्क रूपमा आएर आफ्नो कला प्रस्तुति गर्नुहुने कलाकारहरूलाई पनि सम्मान कार्यक्रम जो जो यहाँ रहनु भएको छ उहाँहरूलाई भइरहेको छ। दर्शक महानुभावहरू,
यहाँ घमाउन आउँछ यहाँ अहिले, यहाँ घमाउन आउँछ।
तपाईँ ननुहाउने तपाईँ?
हजुर नुहाइसक्यो भाइ अघि नै। नुहाएर मात्रै शुद्धता हुँदैन, मन साफ हुनुपर्छ, तब शुद्धता हुन्छ।
ए गजब गजब गजब। ल।
यहाँ भाइले माछा भर्दै।